राति 12 बजीसम्म तास खेलेँ, त्यहाँबाट उठ्ने बित्तिकै।
ए त्यही भएर पो रहेछ यसरी हिँडेको होइन?
उठ्ने बित्तिकै जाँड खाइदियो नि त्यही।
भनेपछि पुरै तालमा छस्।
एकदम फिट।
राख।
गुन्जनको कति धेर कोठी हो ए भुसुकै भोरी।
यार त यत्रो डाम्लो जत्रो सिखिरी झुन्ड्याउन पाउँछ।
त्यस्तो मान्छेलाई एउटा बुढी किन ननिस्केको त सालो।
ल यता चाहिँ यतिकै भइसक्यो। माइतको त मेजमान छुट्टै।
मास्टर नै भएको छ त माथि पढाउने
के भनेको अन्त?
माले
फुल्यो बारीमा गर्नु जाने होइन।
ए जाऊँ न त जाऊँ।
अलिक राम्रो लुगा लगाए पो हुन्छ त।
आउँदैन, अलिअलि हो। मैले धेरै देखाएन खासै। यता चाहिँ भाइले भुट्टाको लागि।
होइन।
ल यता चाहिँ आन्द्रा धुँदैछ। आउँदैन। अहिले नम्बर धुन, भुटा खाँदा गनाउनु भएन। सबै गुन्जाको मुखमा कोचिदिने हो। थाल लिएर आउनु। एक ढार्नी जमानाको उसो नि त पोल्ने हो।
हिजो
खुट्टा दुईटा हाल्दैछ लापन एकाचल नि गाडी पछाडि आमा मिल मात्र यार छ भन्छ फेरि।
एउटा झिल्नु अर्को मासु हाल्नु एक छो थाल हाल्नु इसे मासु ठिकै हाल्नु।
भयो भयो।
मिल सिलहरू त भोलि पर्सि सुप बनाएर खाए हुन्छ क्या।
आन्टीलाई दिन्छ।
यो पोल्नुपर्छ। यो आन्टीलाई हो। ल यो चाहिँ माथि घरको आन्टीलाई अरे। यहाँ चाहिँ बाबाहरूको, यो चाहिँ आन्टीलाई अरे। मासु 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 मासु। बहिनी नमस्कार। छडा त मासु पठाइदिएको बाबाले यहीँ राखिदिनु। आन्टीले चाहिँ त के के बनाउँदै हुनुहुन्छ भरेको लागि हो। ए धेरै नबनायो भने त तल मम्मीले पनि थुप्रो ढोङ्गरो पोलिरह खाँदैन क्या आन्टीमा। भरे सबैजना आउने हो पारीको, रमाइलो हुन्छ फेरि। आन्टीले यता के के फुराउँदै हुनुहुन्छ, तल मम्मीले चाहिँ ढुङ्ग्रो फुराउँदै हुनुहुन्छ। माइत आएपछि छुट्टै फेरि है, जस्तो दुःखको बाटो आए पनि हेर त आमामा त्यो बाटो सम्झिँदा खुसी नि,
मेरो त माइत नि मेरो मामा लास्टमा आएर खुसी, त्यसपछिको खुसी, दुःख पछिको खुसी।
खुसी यही हो क्या माइतमा आएर। यो चाहिँ हाम्रो आन्टीको घर माथिको, यहाँ तल चाहिँ हाम्रो पहिला ठुलो जानु हुँदाखेरि चाहिँ सबैजना यही घरमा बस्नुभएको। अहिले चाहिँ सबै आन्टीहरूले यहाँ घर बनाउनु भयो अनि घर बनाएर सर्नुभयो। बाबाहरू चाहिँ यहाँ मूल घरमै बस्नुहुन्छ अनि बाजे बोजूहरू चाहिँ पारी।
ल हो काट्यो मासु।
काट्यो बाजेले, काट्यो काट्यो ल। मासु त काट्यो, बाजेले काटेको मासु त खतरा त। हजुर जोखेको हालेर पुर्याएर आएको नि खिचिसक्यो। ल माथि घर चाहिँ आन्टीले बनाउँदा हुन्छ, तल घर चाहिँ मम्मीले फेरि। ए ढेमा र आन्टी थुप्रो जमी यस्तो र हुन्छ।
इरिन्छ
अनि ढुङ्गाहरू चाहिँ माने धेरैमा पर्छ। पापड बनाउँदा हुन्छ मम्मीले चाहिँ।
छिप्पिन पापड राखिन इलिसहरू कि याले
तिन जाबले नि मैले चाहिँ बडक्को कागजमाले। यता मम्मीहरूको मासु खसीको भए आछिन भैँसी। ए ल हेर्नुहोस् त, यहाँ त हाम्रो माइतमा चाहिँ सुँगुरको पनि सुकुटी बनाएर राख्नु भयो आमाले। मम्मीले चाहिँ सुँगुरको पनि सुकुटी बनाएर यसरी सुकाएर राख्नु भएको। ए म अन्त खसीको बनाएर आएको। ए यता पनि छ मासु त। ए अन्त नि लेसा क्या मिङ्ग्या झन्
कति बज्यो? कुडिँगा 4 बज्यो।
अनि यो दुइटाको माया लाएर हो नि, यो दुइटाको माया लाएर भन्नुपर्छ। यता बहिनीले के बनाउँदैछ किन
अझ उसके प्याज पखालेको के अहिले तर्केको
मोबाइल क्यामेरा देखेर मक्का परिस्, मक्का पऱ्यो मक्का।
चुरेर ध्यान ए काट्नु त्यहाँ छ्या।
बहिनी खाजा खाँदैछ बहिनीले। यता अर्की बहिनीले चाहिँ प्याज खोकाउँदैछ। के खोकाएको?
प्याज भुटुवालाई
किन खोकाएको?
भुटुवा यतिलाई काम लाग्दैन।
दुईटा ब्लग बनाउन आउँदैन, यति खानु मात्रै आउँछ। यता यहाँ चाहिँ अब म चाहिँ कुकमेन बहिनीहरू चाहिँ यता सहयोग गर्ने अरे। यहाँ चाहिँ यो तल चाहिँ के यो कति अग्लो भएर बसेको के गुन्द्री बुन्ने गोडो तलदेखि यहाँ चाहिँ यता दुइटा डबल बन्छ।
दिदी यो बेला उहिले दिएको थियो है।
मैले थाहा पाएदेखिको, मैले थाहा पाएदेखि यो बेलौटीको रुख चाहिँ, यो अम्बाको रुख चाहिँ यत्तिकै हो कि यत्रै हो, यत्तिकै फलिराख्ने के फलिराख्ने वर्षै पछि मिठो हुन्छ के।
अँ के ए मलाई थाहा लाग्यो, अहिले पनि फलिरह।
तर यो अम्बा चाहिँ
अहिले छ्यामाले लिएर आएको कहाँबाट रहेछ?
हाम्रो घर माइतदेखि चाहिँ यहाँ यस्तो भिड छ यो रुख यत्तिकै, यता नि डाँडा उता नि डाँडा, यता डाँडै डाँडा, जस यसरी डाँडा काँडा चाहिँ देख्छ रमाइलो लाग्छ उता यसरी। ल अब प्याज खोकाइस टमाटर काट्ने होला होइन?
टमाटर काटिसक्यो।
काटिसक्यो? कडा कडा बहिनी।
ए सुपर काट।
ल हाम्रो चाहिँ यता खाना बनाउने रेडी। म चाहिँ तरकारी पकाउनु छु है। अनि कान्छाले चाहिँ अहिले भुटा कान्छा आफै आएर पकाउनुहुन्छ। मैले चाहिँ यहाँ तरकारी बनाउन लागेको। भुटन चाहिँ कान्छाले आएर अहिले बनाउनुहुन्छ। जे भए पनि उसले चाहिँ भुटन स्पेसल स्पेसल तरिकाले बनाउनुहुन्छ क्या। म चाहिँ यहाँ बाहिर बनाउँदैछु, मम्मीले चाहिँ भित्र के के बनाउँदै हुनुहुन्छ। यस्तै छ गाउँघरमा बसेपछि गाउँघरमै आएर अर्ग्यानिक अर्ग्यानिक मिठो मिठो खानेकुराहरू बनाएर गाउँकै अर्ग्यानिक। हामी त यही सुन्तला खानु मन लागे पनि आँगनबाट टिपेर खानु मन लागेको सुन्तला यहाँबाट ट्याप्प ट्याप्प टिपेर खाँदैछ। कस्तो गुलियो भइसकेछ नि त, गुलियो भइसकेछ क्या बहिनी, अघि मैले चाखिसक्यो। कसरी फलेको छ। हो नि हो नि भनेको हो नि, हो के हो के हो, ढल्यो केटो ठाउँको ठाउँ भने। त मेरो प्यारी साइली बहिनीले चाहिँ पानी थाप्दैछ, पानी। कति काम गर्छ सानोले। दिदीहरू चाहिँ उता बसेको बस। आ छिटो प्याज काटेर ल्याऊ, प्याज काटेर ल्याऊ छिटो, छिटो। ल मैले चाहिँ अब भिडियो बनाउनलाई बहिनीहरू उता के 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 गरिराखेको छ आफ्नो आफ्नो काम।
चाहिँ म आफैले तेल हालेर आफैले भिडियो बनाउँदैछ। महिना मासु चाहिँ ठोकेमा त यहाँ चाहिँ मासु पकाउने अरे, झोल जानु ठोके ग्रेभी।
हाम्रो दिदीले चाहिँ भुटुवा अघि काटेको बाख्राको भुटुवा बनाउनलाई यो चाहिँ प्याज लिएर आएको।
यति मासु सबै बनाउने अरे। यता आयो प्याज अनि बेसार। बेसार चाहिँ यो चाहिँ बाबाले बनाएको काठको अर्ग्यानिक चपिङ के भन्छ चपिङ बोर्ड के है।
यसरी माइजूले झिक्नुहुन्छ।
मलाई चाहिँ दाईहरूले कमेन्टमा भन्नुभएको थियो क्या, के अरे त्यस्तो हड्डीको त्यो उसको प्लास्टिकको चपिङ बोर्ड नल्याऊ, यस्तो काठको राम्रो हुन्छ भन्थ्यो। यो चाहिँ स्पेसल घरमै बनेको मेरो बाबाले बनाउनु भएको। यो चाहिँ होममेडवाला चाहिँ चपिङ बोर्ड यस्तो राम्रो छ क्या यो।
होममेड।
हुन त त्यो प्लास्टिकको काम नहुने रहेछ क्या, मलाई पनि थाहा भएन, मैले यस्तै
फुट्छ नि त त्यो, फुट्छ डट्छ,
त्यो फुट्ने अनि फोहोर हुने क्या, फोहोर पनि त्यस्तै बस्ने।
कालै भएर बस्छ।
खै चलाउने ए ल्याएर
यो चाहिँ बेसार कति हाल्ने बेसार? यति
ए तिम्रो चलाउनु हाल्नु
रातो खाले हो कि पहेँलो हो कि?
पहेँलो।
ए भनेपछि अलि हाल्नुपर्छ। अहिले भेनालाई पकाउन लगाउने भुटुवा त
यो के हो?
ए डर लाग्यो ऊ अहिले डढ्यो ऊ।
तरकारी चाहिँ हो, तरकारी चाहिँ हो यो,
डढ्यो?
हाल्नु न।
डढ्दैन।
तरकारी चाहिँ हो यो।
अँ यो तरकारीको लागि।
ऊ त्यो चोकुटे छ त,
ओ पुग्दैन त। ए खर्च
ऊ त्यो चोकुटे छ त के हो?
बोसो
यो बोसो हो, यो त लास्टमा हाल्नुहुन्छ के अरे।
कोसेली लिएर,
कोसेली बोइल
सेतो कोसेली, सेतो कोसेली लिएर आउनु भयो मामाले।
हामी चाहिँ यता
विधुवा कुखुरा,
अति अति त।
विधुवा कुखुरा,
अनि विधुवा कुखुरा कस्तो हुन्छ मामाले देखाइदिनु। विधुवा कुखुरा अरे हौ बाबा, त्यो त
विधुवा कुखुरा के
विधुवा कुखुरा ए
होइन त मामा, यो विधुवा कुखुरा होइन त।
बुढा नभएको अति भन्छ फेरि। पन्युले ठिक हुन्थ्यो, मैले त यसले त चलाउनै आएन।
यता आउनु भए युट्युबको मालिक।
भात चलाउने सिल्भरको पन्यु।
अलिक घरसम्मतिर राख्नु अलि निराजी भएन त हिँडे नसक्ने
अब निरा दिदीलाई लाउरे हुन देऊ न, अनि त राखिहाल्छ नि आमा बाउलाई नि।
के को लागि
अब भर्ती हुँदै के अरे भर्ती हुन पारेन।
भर्ती भने अब ज्यानले दिँदैन होला।
के हो
भाइ आत्यो अरे क्या दिदी घरभित्र राजाको हेर हिलो हिलो आएर
दौडीमा राख्नु पऱ्यो क्या मम्मी बाबालाई।
पछाडि छ बाबु।
होइन माथितिर त भए पनि ठिकै थियो क्या है।
हजुर साली मम्मी बाबालाई दौडीतिर राख्नु पऱ्यो क्या।
हजुर? रान्न त एउटा घर ठडाएर ज्वाइँ मिन ज्वाइँले सास ससुरालाई घर ठडाइदिएको।
यत्रो युट्युब च्यानल भएको मान्छे
वाउ,
सोध्दैछु भन न।
ऊ ढङ्ग चाहिँ रहेछ कि एकचोटि चला एउटा
मैले यसले चलाउनु नजानेको हो क्या,
अघि हाल्दा पनि झरायो थाहा।
फेरि हुर्मुको
हुर्किन हाले। ल त्यता चाहिँ कान्छाले कुखुरा बनाउँदै हुनुहुन्छ नि, म चाहिँ यता
मेरो छुट्टै काम।
मेरो छुट्टै काम पाकिसकेको छ। यस्तो के भएको यो निलो?
छ, हेर्नु होला। म के भन्न चाहन्छु भने हाम्रो भेनाको युट्युबमा लाइक, कमेन्ट, सब्सक्राइब जम्मै गरिदिनु होला।
मासु
यदि युट्युबको नाम थाहा छैन भने मिन्जय
मैले काका काँचो चाख्ने हो मासु झिक्दिम।
खोला
चाख्दैन
ल अब चाहिँ यो पाकेर रेडी भयो। त्यतिकै ग्रेभी बनाउने भनेर अब भुटो पाक्दैछ नि त छुट्टै। यो चाहिँ मासु भइहाल्यो, ग्रेभी मासु। यो चाहिँ यत्तिको बनाएर अब अर्कोको पालो, अर्को बनाउने पालो भित्र जा।
भित्र पो
ल चट्ट लगाएर यहाँ राख्ने, फेरि अर्को बनाउने। कहाँ अब खनाउने होला, अब यो खनाउने भाँडा चाहियो है। म भुटो अब चाहिँ अर्को सिँढीले त कर ठोकाले
है।
नछाने
मासु होला।
किनभने सुरु याकै किन।
सिन्चो काट्यो मासी धेर छ नि है बनाउनु कोही खाली
ल फेरि यो चाहिँ भुटुवाको लागि तेल बसाल्दैछ। कान्छाले पकाउँछ भनिरहेको थियो, कान्छा चाहिँ उता फेरि बिजी नै छ।
यो भनेको स्ट्र।
यो चाहिँ बाबाको लागि, बाबाले चाहिँ केही खानुहुन्न क्या। हाम्रो बाबाले चाहिँ सुँगुर, बाख्रा, भैँसी,
त्यो फेरि केमा पकाउनु? कुखुरा
को मासु
ए खसी,
कुखुरा मासु
बाबालाई मात्र
खसी भुटुवा।
बाबुलाई सिर्जनलाई बाबा अनि गुन्जानी दुर्गानी खाने बाख्रा मासु
दुईजना तिनजना
अनि
यो जिरा, यो भुटुवा हाल्नु यसो पहिला
अब त्यो रातो खुर्सानी दिएको थियो त, त्यो हाल्ने।
ल भुटा पाउनु लाग्यो साथी।
पहिला।
अनि पछि पछि हाल्ने,
यति तयार पारिराख्ने खुर्सानी चाहिँ आज
मासुसँग हालिदिनु हुन्छ यो खुर्सानी।
ल हुन्छ।
तरकारी
यो नोडा सोडा हालिदिए हुन्छ, नकाटेर क्या नानी।
यो चाहिँ प्याज
तेजपत्ता पनि हाल्नु अहिले नै।
अहिले नै हाल्ने हो। अनि यो भयो तेजपत्ता।
ससुरालीमा आएर फेरि बाख्रा है, बाख्राको भुटा टक्क खान पाइयो।
फेरि म त जता गए नि पकाउनु नै पर्छ क्या, फेरि
कतिको भने
केही पनि हुँदैन। एकदम कन्याकुमारी राम्रो पाठी खसी जस्तै हो।
धेरै हुन्छ है, कति धेरै पकायो है तिमीहरूले आच्छा।
धेरै हुन्छ भने चाहिँ आधी छुट्याउनु लगाएको क्या।
भयो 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 भयो
आधा मात्र
तिमीहरूको काम भ्याइ भ्याएन, मेरो काम त भ्याइ।
हो र।
भ्यायो हाम्रो त। अब
ल खाने मान्छेहरू बोला न।
सलाद काटेर
ल भयो ल साथी यो चाहिँ भुटो है बाख्राको, हेर्नु ल खसीको
यो आन्द्रा भएको पकाउने कि।
रघु काका
रगतको पछि ए पाकिसक्यो
नआउने है।
ए यो त सिँगै रहेछ मम्मी। ल भुटा चाहिँ यत्तिकै भुटेको यत्तिकै भइसक्यो है, यत्तिकै भइसक्यो, रातो रातो हुँदै गएको छ। अब चाहिँ एकछिन भुटेर पटट्ट पड्काएर उस गर्ने मरमसला नुन हाल्नुपर्छ।
मान्छे पाकेन
ल यो
बाँकी अब
ल ल
ल चाख्नु न त,
रगत सबै हाल्ने नि भयो होइन, मुस्ने हो।
सबै हाल्ने के हो? यो पानी फालिनु हुन्छ
मुस्नु पर्छ।
हो,
हजुर
हजुर ल ल म भेटाइदिन्छु।
चाख्नु न त ल बुढी, बुढी चाख्नु त ल, चाख्नु त ल।
हजुर चाखौँ
भुटा कस्तो भएछ ल,
चाखौँ चाखौँ के चाख्ने बस्छ चाहिँ
जुन भयो नि हुन्छ।
यस्तो लाउँछ यसमा।
खै यहाँ राख त। ल है साथी यहाँ त चट्ट चाख्नुपर्छ है। यहाँ
कैसा है के हो टेस्ट पनि थाहा पाएन कि निल्ने बेलासम्म।
दामी छ ल, बुढीले चाहिँ मिहिनेत गरेर पकाएको माइ लगाएर दामी छ।
अनि मैले त अघि मिन्जाले पकाउँछ स्पेसल भुटा, म त यो मात्रै पकाउने भनेको त ऊ त अनि व्यस्तको व्यस्त, अनि मैले पकाएको फेरि।
होइन बुढीले पकाउनु हुन्छ ल। जस म किन ससुराल मन लाग्छ भनेको त यस्तै नि त, मजाले खान पाइन्छ प्यारो यहाँ।
स्पेसल भनेको यस्तै हो नि त भन न।
अलिकति नुन चर्को भएछ क्या हो
यो हाल चाहिँ ठिक्क हुन्छ,
होइन।
यो हाल चाहिँ ठिक्क हुन्छ कि यो फेरि मुस्न।
खाइहाल्ने। अब
ल है साथी यहाँ चाहिँ अब के अरे यो हालेपछि बल्ल भुटा हुन्छ क्या, रगत हालेपछि बल्ल,
हजुर
रगत हालेपछि बल्ल भुटा जस्तो रहेछ यहाँ चाहिँ।
ल म आएँ है।
आज चाहिँ हाम्रो ससुराहरूको मामा ससुरालीमा चाहिँ सबैजना पाहुना छन् है। देख्यो
मामा खोज्देऊ त।
उम्काइसक्यो यता।
ल है, बल्ल भुटा बवाल भयो ल।
थियो के?
त्यहाँ नै त्यता ल्याएको खिच्छ, उता ल्याएको।
ल
मामा खाने रे के माम
ल यता चाहिँ हाम्रो मेन पाहुना, मेन के पहिला सुरु दसैँ त यिनीहरूलाई लाग्छ होइन।
बाबु तिमी खान्न खाने
ल ल ल
चिउरा खाने नानी खाने हो।
ल बहिनीहरूले असाध्यै छ।
चिसो पानी
चिसो दिने ओ यता
पानी ल्याइदिने तिमीलाई।
के लाउने हो ल भन, के खाने हो?
मिजु मेरो छोरा
ठ्याक्कै त्यही भन्न लाग्छ मेरो मनको कुरा। को हो बाबु?
ऊ को हो रे? कसलाई सुनाएको त्यहाँ? मैले तिमीलाई सोधेको। ऊ चाहिँ मेरो मित छोरा हो, मेरो बाबुको मित, मेरो मित छोरा हो। के अरे भाइ, कस्तो छ?
अघि नै उसले के भन्नुभएको थियो, मलाई चिउरा खाने हो कि होइन भनेको थियो शान्ति बोल्दै। अनि मैले चिउरा खान्न भन्यो, अनि त्यसपछि त उसले पनि खान्न भन्यो, अनि त्यसपछि मलाई भनेको त अनि मिज्जूलाई नखाएपछि म पनि खान्न भनेर
उसले उसै हो र तिमीले जे खायो उसले पनि त्यही खाने अरे। ए ल खाऊ, मिलेर खाऊ। ल ल ल ल ल। यता बाजे बजैहरूलाई,
ए बाजेलाई त भाग्ने आइपुगेन छ।
बाजेलाई आउँदैछ
आयो।
आन्टी बाजे। ल ल ल ल ल ल ल ल। आमामामा, दसैँ त यिनीहरूलाई पो लागेको छ।
धेरै खानु हुँदैन नि, फेरि मात्छ यसले त।
यो नदिनु पानी।
यता
ल
मात्छ फेरि यसले त, धेरै खानु हुँदैन नि, थाहा छ?
थाहा छ कि छैन? न बेबी न। ल राख न त्यहाँ, अहिले खान्छ क्या। तिमी कोक खान्न? कोक मन पर्दैन सवितालाई? ल यता चाहिँ आन्टीले बनाएर ल्याउनु भएको रे यो चाहिँ फेरि। बङ्गुरको आन्टी हो।
बुङ्गुरको मासु
आमामा कति धेरै बनाउनु भएको त नि। यहाँ तल पनि। ए आज त
आज त वासे खाने हो फुपै,
केही हुँदैन, खानुहुन्छ? ए खानुहुन्छ अरे।
यही गज्जा हो फुपै।
गजब हो नि।
तिमीहरू वासे खान्छ खान्न?
हजुर ल ल यता हाम्रो
आज छोरी मलाई स्पेसल
साथी बिचरा आज मेरो भाइलाई चाहिँ कहाँ भनेर ल्याएको, हामीले कहाँ ल्याइ पुऱ्याएर के अवस्थामा राखिरहेको छ, हालत खराब छ भाइको।
भएन अलि लाज लाग्छ मलाई।
बिचरा मासदिसम्म भनेर ल्याएको, कहाँ ल्याइ पुऱ्याए।
ए खायो भन्दा चाहिँ
ल बाबासँग गएर बस्छ तिमी, जाऊ जाऊ।
तल बस्नु बाबु
ल यो बङ्गुरको आयो,
मेलाई खान्छ बाख्राको मैले
त्यो त नानीको होला नि।
बाख्राको नै हालिदिनु के बाबुलाई नि, धेरै नखाने भन्ने कुरा।
खान्छ कि बाख्रा खान्छ, बाख्रा पनि खान्छ। यो पनि खायो।
आमामामा कुन खाने हो?
ए कति धेरै हाल्नुभएको?
कुन खाने हो?
बाबु खाँदैन।
आमामामा ए
दसैँ हो, दसैँ खान पर्छ।
यता नि
त्यो भिड लाज लागेर मान्छे देखेर
आबी
बाख्राको हो
प्याज काट्दिने हो।
है। बिस्तारै खाऊ है।
हजुर ल ल ल।
के खा तैँले?
यहाँ खस
विद्यार्थी मान्छेले त्यो कोक र उस क्यान्डिन हालेर खाइरहेको हेर नि।
आजकलको जेनेरेसन हो, म यसको दिदी हो।
जमाना। अनि अनि
अब मैले यसलाई भन्यो भने यसले उल्टै मलाई कुट्छ त्यो।
ल अनि
बस्नु न हजुर नि।
ल यता छुट्टै यता छुट्टै छ फेरि। ल ल खाऊ खाऊ खाऊ। ल यताको पुरा पार्टीहरू। अनि मेरो त बोल्दा बोल्दा स्वर यस्तो भइसक्यो। ल खाऊ है बहिनी चाहिँहरू भर्खर आउँदै हुनुहुन्छ ने, यता बजैहरू खाँदै हुनुहुन्छ। बजै खानुहोस् है बिस्तारै।
मम ल।
हस्। सविता बहिनी के छ?
यहाँबाट
के गर्नुभएको बाबा? के भयो?
ल यो समात यो
अनि यता हाम्रो
अहिले त 1 किलो
साथी यता भर्खर आउनुभएको, हेरौँ न हेरौँ, भर्खरै आएर खाएको।
अनि यता हाम्रो साथी, मसँगै पढेको साथी हो, मास्टरनी हो, मास्टरनी हो, मास्टरनी, ए मास्टरनी, मास्टरनी हो, मास्टरनी भन्नु न। के हो के? के अरे वासे हो के?
तपाईँको तोर सुइसक्यो भयो भनेर
खा। अनि यता बहिनी केही हुँदैन क्या बहिनी, कसैले देख्दैन के।
बिचरा बोयफ्रेन्डले देख्छ भने टेन्सन भयो।